चितवनको राष्ट्रिय निकुञ्जभित्र र त्यसको मध्यवर्ती क्षेत्रमा 58वटा सिमसार छन्। बाघ, भालु, गैंडा, हरिण लगायतका जनावरहरूको वासस्थान रहेकोले सिमसार संरक्षणमा स्थानीय जनसहभागिता बढेको हो।
वास्तवमा वन रहे, वन्यजन्तु रहे, चराचुरुङ्गी रहे, बल्ल हामी चितवनवासी रहन्छौँ। हामीलाई हेर्न आउने होइन, पक्कै पनि आउने होइन। यसैको कारणले हामी आउँछौँ। यो क्षेत्रलाई वास्तवमा छायामा राख्यो, यसलाई नजरअन्दाज गरियो र यसलाई वास्तवमा जे सोचेका छौँ त्यो अनुसार लग्न सकिएन भने हाम्रो भविष्य अन्धकार छ। त्यसैले हामी स्थानीय सरकारको तर्फबाट हामी एकदमै सिन्सियर छौँ।
वरण्डाभार जैविक मार्गसँगै मुख्य राजमार्ग समेत जोडिएकोले सबै संरक्षणमा जुट्नुपर्ने संरक्षणकर्मीहरूको भनाइ छ। जैविक मार्गमा पर्ने वरण्डाभार संरक्षित वन क्षेत्रले तराईको जंगलबाट पहाडमा पर्ने महाभारत पर्वत समेत जोड्ने गरेको छ।
यो जुन जैविक मार्ग छ वरण्डाभार, तपाईँको यस्तो महत्त्वपूर्ण जैविक मार्ग छ, जुन जैविक मार्गबाट चितवन राष्ट्रिय निकुञ्जमा भएको गैँडा, बाघ, विभिन्न जनावरहरू चाहिँ यो बाटो हुँदै, यो मार्ग हुँदै माथि महाभारतसम्म चाहिँ जाने चाहिँ यो एउटा मात्रै चाहिँ यो चाहिँ जैविक मार्ग भएको हुनाले यसको महत्त्व एकदम प्रगाढ छ।
निकुञ्जसँगै जोडिएको जैविक वनबाट पूर्व पश्चिम राजमार्ग सञ्चालन भएको छ। जनावरहरूको आवागमन बाक्लो हुने ठाउँमा राजमार्ग रहेकोले सडकलाई आकाशे मार्ग वा जमिनमुनिबाट लैजानुपर्ने आवाज उठ्दै आएको छ।
पूर्ण जैविक मार्ग जसको चाहिँ एकदमै ठुलो भ्यालु छ, त्यसलाई कि त चाहिँ अन्डरग्राउन्ड गरेर कि चाहिँ तपाईँको चाहिँ ओभर स्काई गरेर चाहिँ लानुपर्छ भन्ने कुरा पनि यो कार्यक्रममा चाहिँ म राख्न चाहन्छु।
नेपालसहित विश्वका 169 देशका 2225 सिमसार क्षेत्र रामसार सूचीमा सूचीकृत छन्। विश्वको 9% र नेपालको 5% भन्दा बढी क्षेत्र सिमसारमा पर्दछ। जैविक स्रोतको पहिचान र प्राथमिकताको आधारमा संरक्षणका कार्यक्रम अघि सारिनुपर्नेमा संरक्षणविदहरूले जोड दिएका छन्। आनन्द पोखरेल, चितवन।